Hello everyone, welcome back to channel. By the title हजुरहरूले थाहा पाइसक्नुभयो मैले आज के को भिडियो बनाउन आँटेको भनेर है, तर पनि म भन्न गइरहेको छु। So today I am talking about my favorite makeup and skincare product since 2023 to till now. So let's get started. कसरी चाहिँ मैले कोरियन स्किन केयर स्टार्ट गरेँ भनेर है। मैले स्टार्ट गरेको चाहिँ 2023 देखि हो भनौँ न। मैले कोरियन स्किन केयरको बारेमा चाहिँ मैले धेरै धेरै राम्रोहरू सुनेको थिएँ, तर मैले चलाएको थिइनँ। कम्पेयर गर्नु पर्यो भने चाहिँ नेपालको हेरी चाहिँ अलिकति सस्तै भन्छ भनौँ न। अनि म चाहिँ ब्याक टु 2023 मा नेपाल गएको थिएँ मेरो भ्याकेसनमा यहाँदेखि। अनि त्यतिखेर चाहिँ मेरो साथीहरू, मेरो बहिनीहरूले सबै कोरियन स्किन चलाउने रहेछ। अनि मैले सोधेको थिएँ क्या, लाइक कुन चाहिँ राम्रो हुन्छ, के चाहिँ हुन्छ भनेर मलाई सजेस्ट गर भनेको थिएँ। मैले मेरो स्किन त यतिको त राम्रो थिएन, तर मैले अहिले त जस्ट स्किन केयर गरेर बसेको, अहिले चाहिँ केही लगाएको छैन मैले। अनि चाहिँ मैले सोधेँ, उनीहरूले चाहिँ ब्युटी अफ जोसनको चलाउने रहेछ। अनि let's try भनेर मैले ट्राई गरेँ है। मैले चाहिँ लाइक ब्युटी अफ जोसनको सबै चलाएँ क्या, सनस्क्रिनदेखि लिएर आई क्रिम अनि फेसमा सबै चलाएँ। ब्युटी अफ जोसनको सुरु त्यहीँबाट स्टार्टिङ गरौँ न भनेर मैले चलाएँ। अनि त्यसपछि चाहिँ 3 महिना बसेँ नेपालमा। अनि म जस्ट 3 महिनाभरि पनि चलाएँ। अनि ब्याक टु यहाँ आएपछि पनि चलाएँ। चलाउने भनेको चाहिँ ब्युटी अफ जोसनको यो तिनवटा हो है। यो चाहिँ फेस मास्क, स्क्रब अनि आई क्रिम। यो चाहिँ मेरो थर्ड बोतल हो, यो पनि मेरो थर्ड हो, अनि यो चाहिँ मेरो सेकेन्ड हो। किनभने म पालो पिलो देखाउँछु है, किनभने यसमा चाहिँ यति धेरै हुन्छ कि यति धेरै हुन्छ है, यति धेरै हुन्छ, सकिँदै सकिँदैन भनौँ न। यो चाहिँ रेड इन्सको हो भनौँ न। अनि जस्ट मेरो पोर्सलाई चाहिँ मजाले गएको छ मेरो पोर्स। सो तपाईँहरूले मेरो नाइट स्किन केयर हेर्नुभएको छ भने योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्न सक्नु लगाएको छु भनेर। अर्को छ स्क्रब हो, यो चाहिँ तर एप्रिकट ब्लोजम पिलिङ जेल छ, तर यो चाहिँ स्क्रब हो है। अनि यो चाहिँ मसिनो हुन्छ, तर मजाले यसले चाहिँ पोर्सहरू, जस्ट ब्ल्याक हेड्सहरू, व्हाइट हेड्सहरू सबै जान्छ भनौँ न। अनि अर्को चाहिँ छ मेरो आई क्रिम, यो चाहिँ मेरो फेभरेट हो, एभ्री टाइम म चलाउँछु है। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो डार्क सर्कल पनि त्यति धेरै त छैन, अलिअलि त छ तर त्यति धेरै त छैन। म तपाईँहरूलाई जुम गरेर पनि देखाउन सक्छु कि मेरो स्किन चाहिँ अलिकति चेन्ज भएको छ भनेर। अलिअलि त पोर्स त छ, तर त्यति साह्रो छैन नि पहिलाको हेरी त। म तपाईँहरूलाई यहाँ साइडमा राखिदिन्छु मेरो पहिला यो कोरियन स्किन चलाउनुभन्दा अगाडि मेरो स्किन कस्तो थियो भनेर म तपाईँहरूलाई यहाँ फोटो राखिदिन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ रेटिनल छ। कतिलाई चाहिँ रेटिनलले चाहिँ यहाँ आई क्रिम लगाइसकेपछि कतिलाई चाहिँ इरिटेसन हुन्छ क्या। सो कतिलाई चाहिँ खप्नु पनि सक्छ या खप्नु पनि सक्दैन। So it's up to you है। अब मैले यही चलाएको छु भनेर तपाईँहरूले त्यही चलाउनु भन्ने छैन, जस्ट मेरो फेभरेट प्रडक्टहरू के के हो भनेर तपाईँहरूलाई देखाउनु मात्रै चाहेको हो। त्यसपछि चाहिँ मैले राउन्ड ल्याबको चलाएँ, तर राउन्ड ल्याब पनि राम्रो त राम्रो, तर अलिक ड्राई स्किन छ भने अझै राम्रो। अनि त्यसपछि चाहिँ मैले एनुवा चलाएँ। एनुवाको स्टिल छ मेरो यो पोर कन्ट्रोल क्लिन्जिङ ओइल भन्ने, यो यसले पनि पोर्समा धेरै हेल्प गरेको छ। अनि त्यसपछि मैले चाहिँ ट्रिजीको टोनर चलाएँ। यो चाहिँ मेरो I think second कि थर्ड बोतल हो भनौँ न। यो जस्ट मिल्क स्किन टोनर छ लाइटमा, यो पनि एकदम राम्रो छ। त्यसपछि चाहिँ मैले मेडिक्युबको एउटा पोर्सवाला छ, पोर्स प्याड, अर्को चाहिँ भिटामिन सी वाला छ। यो दुईटा पनि एकदम राम्रो छ। जस्ट मोस्टली चाहिँ यो पोर्सको लागि भयो भने एजिङ, हाई पिगमेन्टेसनको लागि चाहिँ राम्रो हुन्छ है। अनि सिरम पनि राम्रो छ सेन्टेलाको, यो पनि एन्टी एजिङ अनि हाई पिगमेन्टेसनको लागि राम्रो हुन्छ, अनि पोर्सको लागि पनि राम्रो हुन्छ। जस्ट राम्रै छ यो पनि। यो पनि मेरो थर्ड बोतल हो।
यो छ सनस्क्रिन चाहिँ सेन्टेलाको। मैले अरू कति ट्राई गरेँ तर सेन्टेलाको यो वाला चाहिँ एकदम राम्रो लाग्यो। जस्ट राम्रै छ भनौँ न। वाटर फिट सन सिरम भनेको छ, SPF 50 PA++ भनेको छ। यो चाहिँ I think यो पनि मेरो थर्ड बोतल होला। आई मास्क चाहिँ म पिक्सीको चलाउँछु यो वाला। सो एकदम राम्रो छ अन्डर आईको लागि। यस्तो वाला हुन्छ क्या, यसरी निकालेर यति बेसी हुन्छ। मैले जस्ट कति भयो हौ यो फारै भइरहेछ भनौँ न। जस्ट यो लगाएपछि म आई क्रिम लाउँछु, जस्ट 10-15 मिनट राख्छु अनि आई क्रिम लाउँछु। राम्रै भएको छ। जस्ट हप्तामा म 2-3 चोटि लाउँछु हौ यो, अनि राम्रै भएको छ भनौँ न। क्लिन्जिङ पनि मैले त्यही सिरमवालै अर्डर गरेको, एकैचोटि अर्डर गरेको थिएँ। यो पनि राम्रो त छ, तर यो चाहिँ ओइली स्किनको लागि मात्रै राम्रो छ। ओभर मेरो ओइली छ र पनि घरिघरि यो चलाउँदाखेरि ओभर ड्राई हुन्छ अनि मोइस्चराइजरहरू लाउँदाखेरि ठिकै हुन्छ, तर तपाईँको ड्राई स्किन छ भने चाहिँ म प्रिफर गर्दिनँ है। अनि नेक्स्ट छ मेरो बियाको आई मेकअप रिमुभर। यो पनि एकदम राम्रो छ, आई मेकअप मजाले जान्छ है। यो I think यो मेरो थर्ड कि फोर्थ बोतल हो, ओभर राम्रो छ यो। अनि त्यसपछि मेरो फेस रिमुभ गर्ने भनेको चाहिँ माइसेलर वाटरले हो। मैले सुरुमा चाहिँ गार्नियरको चलाएको थिएँ, ठिकै लाग्यो। अनि यो मैले बायोडर्माको कति मैले टिकटकमा देखेको थिएँ, अलिक राम्रो हुन्छ गार्नियरको भन्दा भनेर अनि ट्राई गरेको थिएँ, राम्रै लाग्यो। यो चाहिँ मेरो भर्खरै पर्चेस हो भनौँ न यो इयरको, जस्तो राम्रै छ। यो चाहिँ सेन्टेलाको पोर क्ले स्टिक मास्क हो। जस्ट मैले अनलाइन अर्डर गर्दाखेरि चाहिँ यो फ्री प्याकेजिङ पठाएको थियो भनौँ न, फ्री गिफ्ट टाइपको पठाएको थियो। अनि यो चाहिँ यस्तो वाला छ क्या, यस्तो यस्तो गरेर अनि ट्याप ट्याप लगायो अनि एकैछिनमा ड्राई पनि हुन्छ है। जस्ट सुरुमा चाहिँ खक्रक्क कस्तो ड्राई टाइपको हुन्छ, अनि टोनरहरू अनि सिरमहरू अनि मोइस्चराइजर आयो भने चाहिँ ठिकै अलिक ब्यालेन्समा आउँछ क्या। तर जस्ट यो लगाएपछि पनि खक्रक्क भयो सफ्ट फिल हुन्छ क्या। अनि यो पनि म रिकमेन्ड गर्छु, यो पनि राम्रै छ। झन् स्पेसली तपाईँको पोर्स छ भने झन् राम्रो है। यो चाहिँ टिकटकमा यति बेसी देखेको थिएँ कि यहाँ स्टोरमा चाहिँ थिएन, अनि लन्डनको स्टोरमा चाहिँ थियो आस्टामा। सो मैले चाहिँ यो किनेको थिएँ। यो पनि एकदम राम्रो छ क्या। लाइक मैले स्याम्पू मात्रै चलाएँ भने पनि यो सिरम लाएँ भने पनि त्यस्तो लट्टाहरू बस्दैन क्या। लाइक लट्टा बसिहाल्यो भने पनि फोडिहालिन्छ, त्यति साह्रो लट्टा बस्दैन, जस यसले छुट्याउने काम गर्ने रहेछ। अनि स्मेल पनि यस्तो राम्रो छ कि यो सिरमको, यो म पनि हाइली रिकमेन्ड गर्छु। अहिले चाहिँ जस्ट आएको रहेछ, अहिले चाहिँ आस्टामा मैले हेर्दाखेरि चाहिँ आएको थिएन। अर्को चाहिँ बाथ एन्ड बडी वर्कको यो बडी लोसन हो। यो यसको स्मेल चाहिँ यस्तो यस्तो मिठो छ कि जस्ट मैले यो अनि दिदीसँग म्यान्चेस्टर गएको बेला किनेको थिएँ, अनलाइन मात्रै हुन्न रहेछ, जस्ट स्टोर गएर किनेको थिएँ यो। अनि ह्यान्ड क्रिम यो र अनि यो ह्यान्ड क्रिम पनि लिएको थिएँ, किनेको थिएँ क्या, त्यसकै वाला सेम सेट भनौँ न। अनि यो दुइटै सेट किनेको थिएँ। जस्ट एकदम राम्रो रहेछ कि, स्मेल सो गुड है, टु स्विट पनि होइन, त्यस्तो कडा पनि होइन, ठिक्ककै भनौँ न। मलाई चाहिँ राम्रै लाग्यो, अब अरूलाई राम्रो नलाग्नु पनि सक्छ, कसैलाई ओभरै स्विट लाग्नु पनि सक्छ, या मलाई चाहिँ माइल्डै लाग्छ यस्तो स्मेल चाहिँ। स्किन केयर चाहिँ मेरो सकिसक्यो, अब चाहिँ म मेकअपको कुरा गर्छु है। मैले सुरुमा फेन्टी ब्युटीको किनेको थिएँ, अनि यो मलाई चाहिँ अचेल मेकअप चाहिँ टिन्ट जस्ट लाइट टाइपको मनपर्छ, तर टिन्टेड टाइपको भनौँ न। अनि कसैलाई ओइली लाग्नु सक्छ या कसैलाई नमन पर्नु सक्छ, मलाई चाहिँ राम्रो लाग्छ त्यस्तो वाला। सो मैले चाहिँ फेन्टी ब्युटीको किनेको थिएँ। अनि फेन्टी ब्युटीको चाहिँ अलिकति मलाई राम्रो त राम्रो छ, तर अलिकति फाउन्डेसन भन्दा त राम्रै छ यो फेन्टी ब्युटी, लाइटमा छ। तर यो भन्दा लाइट चाहिँ मैले यो लाग्यो म्याक्स फ्याक्टरको मिरेकल पियर भन्ने। I think shed चाहिँ मेरो बेज होला, 55 बेज। यो भन्दा चाहिँ अलि यो लाइट छ क्या। अनि यो चाहिँ लाएको र नलाएको एउटै है। अनि त्यसपछि चाहिँ मैले टिकटकमा फर you पेजमा चाहिँ शार्लेट टिलबरीको आएको आएको घर हो, अनि ट्राई गरौँ न त भनेर मैले किनेँ। यो पनि एकदम लाइट है, एकदम लाइट छ। यो चाहिँ हलिउड फ्ललेस फिल्टर हो। अनि यो चाहिँ मैले I think यो चलाएको चाहिँ लाइक 5-6 मन्थ या अनि 7-8 मन्थ्स भयो भनौँ न। लाएको र नलाएको एउटै छ क्या, ओभर राम्रो लाग्छ है। मलाई त्यस्तो हेभी फाउन्डेसन पनि मन पर्दैन है, ओभर केकी हुन्छ नि त, अनि त्यही भएर मैले अचेल धेरै यो चलाउँछु यिनीहरू भन्दा पनि। तपाईँहरूलाई लाइक एफोर्डेबलवाला चाहियो, टिन्टेडवाला चाहियो भने चाहिँ म म्याक्स फ्याक्टरको प्रिफर गर्छु। I think यो ओन्ली 10 पाउन्ड या 12 पाउन्ड हो, बिर्सिसकेँ मैले है। अनि अलिकति एक्सपेन्सिभवाला शार्लेट टिलबरीको प्रिफर गर्छु। फेन्टी ब्युटी पनि not bad, तर समरमा चाहिँ अलिकति ठिकै हुन्छ, विन्टरमा चाहिँ अलिकति लाइक ड्राई टाइपको हुन्छ क्या, ड्राई हुन्छ। अनि जस्ट समरमा लाउने भने चाहिँ ठिकै छ, विन्टरमा चाहिँ not good for me है। मैले एल्फको पनि किनेको थिएँ क्या, लाइक होली ग्लो लिक्विड फिल्टरवाला, यो वाला, यो पनि टिन्टेड टाइपको छ। यो चाहिँ मैले मिडियमवाला किनेको थिएँ, सेट 4। यो पनि राम्रो त राम्रो छ, तर मलाई मन परेन, किनभने यो चाहिँ अलिकति बाकुलो छ, फाउन्डेसन नै टाइपको छ, बाकुलो। अनि बाकुलो त मलाई मनै पर्दैन। तपाईँलाई अलिक बाकुलो खाले मनपर्छ भने एल्फको लिँदा हुन्छ। अनि अलिकति लाइटमा चाहिएको छ भने चाहिँ म्याक्स फ्याक्टरको लिँदा हुन्छ है त, एफोर्डेबल प्राइसमा लाग्यो भने चाहिँ म यो प्रिफर गर्छु, एनवाइएक्सको ब्रो ग्लुवाला मिडियम ब्राउन है। यस्तो सजिलो हुन्छ, कहिलेकाहीँ म काममा जाँदाखेरि क्या आइब्रो मात्रै कोर्नु अल्छी लाग्यो भने पनि सट्ट यो मात्रै लाउँछु क्या। जस्ट मेरो यो चाहिँ कलरवाला हो, कलर बेगर पनि पाउँदा पाउँछ, तर म चाहिँ एभ्री टाइम कलरवालै किन्छु क्या। कन्सिलरमा चाहिँ मलाई एल्फको मनपर्छ है। मैले कति ट्राई गरेँ, एल्फको जस्तै चाहिँ मैले कहीँ नै भेटिनँ। अनि जस्ट एल्फको चाहिँ मेरो स्किनमा सुट गर्यो भनौँ न। यो चाहिँ हाइड्रेटिङ कामो कन्सिलर हो। मैले चाहिँ एउटा लाइट सेन्ट अनि अर्को चाहिँ मिडियम सेन्टमा गरेको थिएँ, लाइट र मिडियम है, दुईटा मिक्स गरेर लाउँछु। यो मेरो फेभरेट हो कन्सिलरमा चाहिँ, जस्ट एफोर्डेबल प्राइस छ भनौँ न। यो एल्फको चलाएदेखि मलाई अरू चेन्जै गर्नु मन लागेको छैन, ट्राई त गर्नु मन छ तर मलाई चेन्ज पनि गर्नु मन लागेको छैन है। तर let's hope म अरू पनि चलाउन सक्छु कि बा। सेटिङ स्प्रे चाहिँ मैले यो चलाएँ, फ्रेस फेसवाला ड्युई सेटिङ स्प्रेवाला। अनि त्यसपछि चाहिँ मैले टिकटकमा कति देखेँ क्या शार्लेट टिलबरीकै air brush flawless setting spray, अनि यो पनि राम्रै छ, तर अलिकति एफोर्डेबलमा प्राइसमा चाहियो भने चाहिँ यो चलाउन सक्नुहुन्छ। अनि अलिकति यो चाहिँ प्राइसी नै छ, जस्ट दुइटै राम्रै छ भनौँ न, दुइटै राम्रो छ। चाहिँ मैले सिनको पनि चलाएँ र रेयर ब्युटीको पनि चलाएँ, एकदम राम्रो लाग्यो। सिनको चाहिँ एफोर्डेबल प्राइस, रेयर ब्युटीको चाहिँ अलिकति प्राइसी छ। मैले जोमा चलाएको राम्रै छ, रेभोल्युसनको छ। मैले बुट्समा किनेको थिएँ, अहिले त आउनै छोडेछ यो, तर यो पनि एकदम राम्रो छ। यो चाहिँ ओभर पिगमेन्टेड छ क्या, जस्ट मैले यो पनि किनेको थिएँ, यो पनि राम्रो छ। सिन भन्दा मलाई यही पाउडरवाला चाहिँ यही रेभोल्युसनकै ठिक लाग्यो, अचेल त आउनु छोडेको छ यो।
ओभर राम्रो लाग्यो। सेड चाहिँ मेरो लाइक फेयर वानमा गरेको थिएँ। ओइली छ भने चाहिँ जस्ट ट्याप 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 गरेर लायो भने चाहिँ मजाले फेसमा फेरि रिमेकअप गरेको जस्तै गरेर हुन्छ। स्पेसली ओइलीमा लगायो भने चाहिँ लाइक मलाई टिन्टेडवाला मनपर्छ नि त मेकअप, अनि कहिलेकाहीँ चाहिँ मलाई लाइक त्यस्तो टिन्टेडवाला नमन पर्दाखेरि यो कम्प्याक्ट चलाउँछु। यो कम्प्याक्ट चलाइसकेपछि चाहिँ लाइक मेकअप चाहिँ जस्ट सेटल भएको नै राम्रो भएर आउँछ। अनि यो कम्प्याक्ट पनि म प्रिफर गर्छु तपाईँहरूलाई। फेन्टी ब्युटीको हाइलाइटर, यो पनि एकदम राम्रो छ, ओभर ग्लिटरी दिन्छ, डायमन्ड बम भन्ने। मैले यो अस्ति भर्खर किनेको, ट्राई पनि गरिसकेँ, आँखामा गालामा लाउँदा राम्रै देख्छ अनि राम्रै लाग्यो यो पनि। यो चाहिँ मैले डियोरको चलाउँछु। यो चाहिँ मलाई गिफ्ट आएको बर्थडेमा है। सेटहरू एकदम राम्रो राम्रो छ, एभ्रिडे लाउने खालके नै छ, एभ्रिडे युज गर्ने खाले नै छ। ब्राउन ग्लिटरी पनि एकदम नेचुरल टाइपकै छ यो पनि, अनि जस्ट वर्थ इटै छ यो आई स्याडो। यो चाहिँ सेट छ 001 न्युड एसेन्सियल भन्ने। सो तपाईँहरूले पनि यो किन्नु सक्नुहुन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्छ, एभ्रिडे यही चलाउँछु आई स्याडोहरू चलाउनु पर्यो भने, र पार्टीमा जाँदाखेरि पनि म प्रायः यही आई स्याडो नै चलाइरहेको हुन्छु। मेरो यो मेकअपहरू चाहिँ प्रायः मैले भर्खर भर्खर किनेको, जस्ट लाइक 5-6 मन्थै भयो, जस्ट भर्खर भर्खर नै भनौँ न। सो आजलाई यति नै। होपफुली तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। Thank you so much for watching. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया र सपोर्ट गर्दै गर्नुहोला। See you in next video. Bye.